त्यहाँदेखिकन 47 48 पद, लुकाको किताब 7 अध्यायको 47 48 पद।
यसकारण म तिमीहरूलाई भन्दछु,
यसकारण म तिमीहरूलाई भन्दछु, उसका पापहरू धेरै छन्, क्षमा भएका छन्, किनकि धेरै पाप गरेकी छ,
उसका पापहरू जो धेरै छन् क्षमा भएका छन्, किनकि उसले धेरै पाप गरेकी छ। तर जसलाई धेरै क्षमा गरिएको छ त्यसले थोरै प्रेम गर्दछ।
क्षमा गरिएको छ, थोरै प्रेम गर्छ। त्यहाँदेखि 48 पद, उहाँले त्यस स्त्रीलाई भन्नुभयो,
अनि उहाँले त्यसलाई भन्नुभयो, तिम्रा पापहरू क्षमा भए।
तिम्रा पाप क्षमा भए। कति ठुलो कुरा। आज बिहान यो शुभ बिहानमा तपाईँको पाप क्षमा हुनु कति ठुलो कुरा छ। तपाईँको जबसम्म पापको क्षमा पाउनुहुन्न तबसम्म शान्ति कहिले पाउन सक्नुहुन्न। जब पापको क्षमा पाउनुहुन्छ तब तपाईँले शान्ति पाउनुहुन्छ। 50 पद पढिदिनुहोस् त।
तब उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई बचाएको छ,
उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्तिसित जाऊ।
शान्तिसित जाऊ।
त्यो कति ठुलो कुरा। के आज तपाईँ शान्ति खोजिरहनु भएको छ, बाटो चिन्नु भएको छैन, शान्तिको परमेश्वर खोजिरहनु पाउनु भएको छैन भने आज यस बिहानी पख यो सुन्दर तपाईँलाई सुसन्देश, परमेश्वर शान्तिका परमेश्वर हुनुहुन्छ अनि यो शान्ति दिनको लागि उहाँ तयारी हुनुहुन्छ। यो शान्ति दिन सजिलो थिएन। हाम्रो शान्तिको लागि उसमाथि चोट पऱ्यो भनेर परमेश्वरको वचनले बताएको छ। यशैयाको किताब 53 अध्यायमा यो सजिलो थिएन, तर हामीलाई शान्ति दिनको लागि परमेश्वर मानव रूप लिएर यस पृथ्वी तलमा आउनु पर्यो अनि क्रुसमा बलिदान हुनुभयो। त्यो बलिदानमा उनले जब दुःख उठायो त्यति बेला भन्छ हाम्रो शान्तिको लागि उसमाथि यो यशैया किताब 53 अध्याय, यशैया किताब 53 अध्याय 5 पद।
तर उहाँ त
अर्थात् प्रभु यीशु मसीह त
हाम्रै अपराधहरूका निम्ति घायल भएको थियो,
हाम्रो अपराधको निम्ति घायल भएको थियो,
उसलाई हाम्रै अधर्महरूका निम्ति चोटै चोट पारेको थियो, हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो,
हाम्रो अधर्मको निम्ति चोटै चोट पारेको थियो, हाम्रै शान्तिका निम्ति। याद गर्नु, के उसमाथि पर्यो? यहाँ भनेको छ शान्तिको निम्ति उहाँमाथि के पर्यो? ताडना।
ताडना पर्यो।
त्यसकारण सजिलो थिएन तपाईँलाई मलाई शान्ति दिनको लागि, तर यो परमेश्वर मानव रूप लिएर आइकन उहाँले क्रुसमा आफूलाई बलिदान गरिकन त्यो जुन ताडना सहनुभयो हामीलाई शान्ति दिनको लागि। यसकारण यो जब प्रभु यीशु मसीहकोमा आउनुहुन्छ र भन्नुहुन्छ, हे प्रभु म पापी रहेछु, मेरो पापको कारणले गर्दा मलाई अशान्ति रहेछ, म यो पापलाई मानिदिन्छु भनेर तपाईँले भन्नुभयो भने तपाईँले त्यो शान्ति पाउनुहुन्छ। त्यो यूहन्नाको पहिलो यूहन्नाको पत्री 1 अध्यायको 8 र 9 पदलाई पढिदिँदा
हामीसँग पाप छैन भनी भन्छौँ भने
हामीसित पाप छैन भनेर भन्छ भने आफैलाई धोका दिन्छौँ, हामीमा सत्य हुँदैन।
हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। हामीले आफ्ना पाप स्वीकार गर्यौँ भने
तर हामीले आफ्नो पापलाई स्वीकार गर्यौँ भने
हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति उहाँ विश्वासयोग्य।
पापहरू क्षमा गर्न, सब अधर्म शुद्ध पार्नको लागि उहाँ विश्वासयोग्य हुनुहुन्छ। अनि उहाँले बहाउनु भएको रगतले तपाईँको पापलाई धोइदिन्छ। 1:7 आखिरी खण्ड, 1:7 आखिरी खण्ड।
प्रभु येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ।
प्रभु येशू ख्रीष्टको रगतले कति राम्रो उपाय। त्यसकारण तपाईँले के गर्नु पर्दैन, तपाईँले नम्र भएर दीन भएर भन्नुहुन्छ, हे प्रभु, मैले शान्ति खोजिरहेको, तर मैले शान्तिको परमेश्वरलाई नचिनेको कारणले गर्दा, शान्तिको बाटोलाई नचिनेको कारणले गर्दा म पापी भएको कारणले गर्दा म अशान्तिमा छु। यो अशान्ति कारणले गर्दा तपाईँलाई निद्रा लाग्दैन होला, अशान्तिको कारणले गर्दा तपाईँ झुन्डेर मर्नु खोजिरहनु भएको होला, तपाईँ जलेर मर्नु खोजिरहनु भएको होला। प्रिय, तपाईँ जलेर मर्नु पर्दैन, झुन्डेर मर्नु पर्दैन।